दर्शकबिन नमस्कार, फिल्मी न्युजमा यहाँहरूलाई स्वागत छ। चर्चित ऱ्यापर भिटेन उर्फ समीर घिसिङले गाएको नयाँ ऱ्याप पारा अहिले युट्युबको नेपाल ट्रेन्डिङमा एक नम्बरमा उक्लेको छ।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको। ये घर छोडेर सर पसेर म छाडा भएको। हे हान्दैछु ऱ्याप मुजी होइन मैले गाना गाएको। हे ऱ्याप भने मुजी यही हौ कस्तो मुजी थाहा नभएको।
युट्युब ट्रेन्डिङलाई लोकप्रियताको मानक मान्ने हो भने गीतले अधिक लोकप्रिय बनिरहेको मान्नुपर्ने हुन्छ। 6 दिनमा 23,05,840 भ्युज बटुल्नु पनि सफलताको सूचक नै हो। कम्तीमा टिन एजले यो गीत सुनेर मजा लिइरहेको त स्वीकार्नै पर्छ। गीतले झन्डै 1.5 लाख लाइक बटुलिसकेको छ भने 8,500 कमेन्टहरू आएका छन्। अधिकांश कमेन्ट भिटेनलाई फुर्काउने खालकै छन्। भिटेन ती नै ऱ्यापर हुन् जसलाई अश्लील गीतलाई गाएको आरोपमा एक वर्ष अगाडि प्रहरीले पक्राउ गरेको थियो। उनले गाएको हामी यस्तै त हो नि ब्रो गीतमा प्रहरीको बदनाम गरेको आरोप लगाइएको थियो। साथै महिलाहरूलाई मालको संज्ञा दिएको भनेर व्यापक आलोचना पनि भएको थियो। तर अहिलेको गीतमा पनि उनले माल शब्दको प्रयोग गर्नुका साथै अश्लील शब्दको समेत प्रयोग गरेका छन्।
कहिलेकाहीँ लगाउँछु पुलिसको वर्दी, कहिले सुध्रेन यो मुजीको मती। चपाउँछु मासु गुन्द्रीमा बसी खाने गरेको छु ओरिजिनल रक्सी। यस्तै छ पारा, यस्तै छ ताल, यस्तै छ रन्डी, यस्तै छ माल, यस्तै छ केटाहरू, यस्तै छ यहाँ, यस्तै त हो नि ब्रो, यस्तै हो यार।
के त प्रहरीले फेरि भिटेनलाई पक्राउ गर्ने हो त? यस्तै मनोरञ्जन र फिल्मी न्युज हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
यो छाडा भयो यताउता दिन्छ नि, हो त छाडा भयो त नि, ल छाडा भयो त नि, अब के गर्नु त? अब घर छोडी हिँडेपछि छाडा हुँदैन। बाबुआमाले केयर गरेर बाबुआमाको खटनमा बस्नु पऱ्यो भए पो ए डराएर भयो, छाडा मतलब छैन। रियल सिट पच्नु अलि गाह्रो होला तर बाल छैन।